आज एउटा भिडियो आएपछि मैले युवा सङ्घलाई पनि यहाँ सोधेको थिएँ, युवा सङ्घले यस्तो गर्यो भनेर आएको छ। युवा सङ्घले पनि भिडियो हेरेर थाहा पायो होला। हामीले भिडियो हेरेर थाहा पाएको, हाम्रो युवा सङ्घको कुनै संलग्नता पनि छैन, केही पनि छैन। यो आफै बिरामी आफै जाँच्ने के भन्छ नि, आफै बोक्सी लाग्ने आफै निको पार्ने के भन्ने एउटा छ, आफै बोक्सी आफै जाँच्ने के भन्ने, त्यस्तै कुरा हुनसक्छ। तर युवा सङ्घको यस्तो खालको क्रियाकलाप होइन, हुँदैन भनेर युवा सङ्घले मलाई चाहिँ बतायो। हामी यस सम्बन्धमा स्पष्ट पार्छौँ, हामी यसमा संलग्न छैनौँ भनेर हामीले भनिसकेका छ, हामी अध्ययन गर्दैछौँ भनिसकेका छ। हाम्रो अध्ययनले हाम्रो संलग्नता छैन कुनैको पनि। युवा सङ्घले मलाई त्यो कुरा बताएको छ। अथवा अनेक प्रकारका षड्यन्त्रले हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने यस्ता प्रयासहरू भइरहेका छन्। म कमरेडहरूलाई भन्न चाहन्छु, कसैले एमाले कसैले पनि गल्ती गर्छ भने नो एक्सक्युज, गल्ती बदमासी गर्छ भने नो एक्सक्युज, तर एमालेलाई आलोचित लान्छित गर्न, एमालेलाई बदनाम गर्ने योजना स्वरूप कुनै षड्यन्त्र गरिन्छ भने त्यो कुरा एमालेलाई स्वीकार्य हुँदैन। र एमालेहरू खै क्या हो क्या हो यस्तो आयो नि त भनेर बोकेर प्रचार गर्दै यस्तो आयो नि त खै भन्दै हिँड्ने होइन, त्यसको त्यही ठाउँमा खण्डन गर्नुपर्दछ। अनि आफ्नै नेताहरूको सन्दर्भमा कुरा आउँछ, खै यस्तो पो आयो त भनेर, त्यति पनि नेतामाथि विश्वास छैन, हाम्रो नेताले यति गर्न सक्दैन भन्ने कुरा पनि विश्वास छैन, त्यसको त्यहीँ खण्डन गर्नुपर्दछ, यो हुन सक्दैन। मैले धेरैपल्ट भनेको छु हाम्रा पार्टी कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई, सबैलाई भनेको छु र देशभरिका दुनियाँका सबैका अगाडि उभिएर मैले भनेको छु, नेकपा एमालेको अध्यक्षको हैसियतले म भन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको अध्यक्षले करप्सन गर्दैन, कमिसनखोरी गर्दैन, घुस लिँदैन, भ्रष्टाचार गर्दैन, राज्यको ढिकुटी आफ्नो खल्तीमा पार्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। यत्रो अभिभारा बोकेको पार्टीको लिड गर्छु भनेर हिँड्ने मान्छेले कुनै प्रकारका अनुचित खालका क्रियाकलापहरू गर्दैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। मैले साथीहरूलाई भनेको छु, त्यसमा ढुक्क भएर अगाडि बढ्नुहोस्। आजको कुरा होइन नि त, मैले 58 वर्षको राजनीतिक जीवनमा यो कुरा व्यवहारबाट पुष्टि गरेको छु। तपाईँहरूको लिडरसिप बिक्दैन, तपाईँहरूको लिडरसिप राष्ट्रिय हित विपरीत कुनै कुरामा झुक्दैन, कुनै प्रलोभनमा बिक्दैन, अनुचित कुराका अगाडि झुक्दैन। यो मैले व्यवहारमा भनेको छु। जुनसुकै जेसुकै परिणाम भोग्नु परोस्, त्यो त यहाँहरूले अनेक कठिन मोडहरूमा देख्नुभएको छ। त्यसकारण ढुक्क भएर अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले हामीलाई बदनाम गर्ने अनेक झुटा कुराहरूलाई लिएर बदनाम गर्ने ती प्रयासहरू भइरहेका, ती प्रयासहरूको हामीले ढुक्कले खण्डन गर्न जान्नुपर्छ। नेकपा एमाले सुन तस्कर पार्टी होइन। कहिले फेक, कहिले ब्रेक सुन, कहिले डोडर, कहिले रातो पानी, कहिले चिसा पानी, कहिले केरू, कहिले एयरपोर्ट, कहिले कुन नाका, कहिले कुन नाका। नेकपा एमाले सुन जोख्ने र सुन पगाल्ने मेसिन किनेर बोकेर यहाँ बसेको छैन। त्यति त कमरेडहरू त ढुक्क हुनुहुन्छ होला। यो अरू पार्टी जस्तो परिवर्तनको उद्देश्यलाई यथार्थमा नबोकेर शाब्दिक अर्थमा बोके झैँ गर्ने नक्कली कुरा गर्ने पार्टी होइन।